राष्ट्र बैंकले एकपछि अर्को प्रावधानहरू ल्याएर उद्योग व्यापार क्षेत्रमा त्रास सिर्जना गरेको भन्दै बाँके नेपालगञ्जका व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। बैंकको चर्को ब्याजदर वृद्धि र कारोबारको 20 देखि 25% मात्र लगानी गर्ने नेपाल राष्ट्र बैंकको पछिल्लो नीतिको व्यवसायीहरूले विरोध गरेका हुन्। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको अगुवाईमा आन्दोलित व्यवसायीले र्यालीसहित नेपाल राष्ट्र बैंकको नेपालगञ्ज कार्यालय अगाडि एक घण्टा धरना दिएका छन्।
व्यवसाय धराशायी भएको छ। त्यो उद्योग व्यवसायले अहिलेसम्म चाहिँ ब्याज दर पहिला 8%मा स्टार्ट गरेको अहिले 18%, 19%, 16%देखि लिएर 19%सम्म छ। त्यसको विरुद्ध आन्दोलन हो। राष्ट्र बैंकको नीति जुन छ, नीतिको विरुद्ध आन्दोलन हो। यो नीतिले गर्दा सबै उद्योग व्यवसाय धराशायी भएको छ र अर्थतन्त्र तलत्ता भएको छ। हामी भन्ने गर्दछौँ कि जबसम्म ब्याज कम हुँदैन तबसम्म यहाँको मूल्य वृद्धि कम हुँदैन। मूल्य वृद्धि बढ्दै गएको छ, किनभने ब्याज 18%देखि 20% भएको छ। अनि चाहिँ राष्ट्र बैंकले जुन नीति ल्याएको छ कि 1-5 to 1 नीति, त्यो पनि खारिज गर्नुपर्छ। र राष्ट्र बैंकले नीति ल्याएको छ कि वर्षमा एकचोटि चाहिँ जति तपाईँले ओडी लिनुभएको छ, जति तपाईँले कर्जा लिनुभएको छ, त्यो चाहिँ जम्मा गर्नुपर्छ।
अर्थतन्त्रलाई चलायमान गराउनका लागि भन्दै गरेको नयाँ नेतृत्वको सरकारले आफ्ना मागहरू छिटोभन्दा छिटो सम्बोधन गर्नुपर्ने उनीहरूको धारणा छ।
अहिले मेसेजहरू राम्रै आएको छ। हामीलाई लाग्छ अहिले आउने नयाँ सरकारको पहिलो कर्तव्य भनेको अर्थतन्त्रलाई सुधार गर्ने हो। त्यस कारणले अब यो हाम्रो चालु कार्यक्रमहरू चालु भइरहेछन्, तर यो आर्थिक क्षेत्रलाई यसलाई पहिलो प्राथमिकता नदिइकन सरकार चल्दैन। अहिलेको अवस्थामा हेर्नुहोस्, सरकारको राजस्व घटेको अवस्था छ। अर्थतन्त्र चलायमान भएन भनेदेखि सरकारले चालु खर्च गर्नको लागि पनि ऋण लिनुपर्ने अवस्था छ, जुन नाजुक हुन्छ। अब रेमिट्यान्सको अलि राम्रो रिजर्भ अलि बढेको अवस्था छ भनेदेखि अहिले अब अर्थतन्त्रलाई चलायमान गर्नको लागि सरकारले बजारबाट जुन यो पुँजी पुनर्कर्जा लान्छु भनेको छ, त्यसलाई रोक्नु पर्यो भनेर हामीले सुझावहरू पनि दिएका छौँ।
व्यवसायीहरूको माग सही भएको तथा सरकारले यसतर्फ ध्यान दिनुपर्ने जनप्रतिनिधिहरूको धारणा छ।
यो चर्को ब्याजले बढाएर अनि राष्ट्र ब्याङ्कको मौनताले के गर्न खोजेको यो देशमा मैले बुझ्न सकेको छैन। आम नेपाली जनता र व्यवसायहरूले पनि बुझ्न सकेको छैन। मेरो यो विषयमा तपाईहरूलाई सुझाव छ, किनकि म दोस्रो चोटिमा यहाँ आएँ, पहिलाचोटि पनि नसुनेको कारणले यो अलिकति यो आन्दोलनलाई चर्काउन पर्छ जस्तो मलाई लागेको छ। तपाईँहरूको स्वर काठमाडौँसम्म पुगेन र काठमाडौँका उद्योग व्यवसाय सङ्घ अथवा देशभरिका अरू ठाउँले यो आन्दोलनलाई चर्काएको जस्तो मैले थाहा पाएको छैन।
कोरोना महामारीले धराशयी भएको अर्थतन्त्र उकास्न नपाउँदै विश्व व्यापारमा देखिएको मन्दीका कारण स्वदेशी उद्योग व्यापार तङ्ग्रिन सकेको छैन। विभिन्न कारणले व्यवसायमा गिरावट आउँदा पनि चालु पुँजी कर्जा सम्बन्धी राष्ट्र बैंकको नीतिले मुलुकमा व्यावसायिक वातावरण झन बिग्रन थालेको छ। यसको समयमै सम्बोधन हुनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।